क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म मानव थापा, म पेप्सी कोलाबाट 5 वर्ष अगाडिको घटना सुनाउन जाँदैछु, जुन घटना म लगायत 3 जना साथीसँग घटेको थियो। त्यतिबेला जाडोको मौसम थियो। त्यतिबेला दशैंको समय थियो। त्यसैले गर्दा कलेजमा बिदा भएकोले गर्दा हामी यताउति घुमिरहेका थियौँ। घुम्दा घुम्दै 10 बजिसकेको थियो। अब घर जानुपर्छ भन्दै हामी पेप्सी कोलाको खोलाको बाटो जाँदै थियौँ। हामी खोलाको माथिको बाटो जाँदै थियौँ, जहाँ तल चाहिँ खोला नजिक भर्याङ थियो। हामी त्यो बाटोमा जाँदै गर्दा त्यति बेलासम्म सुनसान भइसकेको थियो। यसै त दशैंमा काठमाडौँ यत्तिकै सुनसान हुन्छ, झन रात परिसकेको थियो। बाटोमा त्यति बेला एक दुईवटा गाडी बाइक त्यस्तो चलिरहेको थियो। अनि हामी आफ्नो बाटो लागिरहेका थियौँ, सामान्य गफ गर्दै। आफ्नो बाटो जाँदै गर्दा अचानक हामी त्यही भर्याङ भएको त्यो ठाउँ नजिक पुग्दा हामीले 3 जना केटी त्यो भर्याङमा बस्दै खोलामा हेर्दै गरेको हामीले देख्यौँ। 3 जना केटीको लामो लामो कपाल थियो। 3 जना केटी त्यही खोला नजिकको पुलमा बस्दै उता हेर्दै गरेको देख्दा अचम्म लाग्यो। यति राति पनि यो 3 जना केटी के गर्दै होला जस्तो लागिरहेको थियो। त्यति बेला एकजना साथीले भन्यो, केटा हो, हामी 3 जना छौँ, त्यहाँ पनि 3 जना नै छ, जाने हो यसो गफ हान्न। साथीले त्यस्तो भनिसकेपछि मैले त हुँदैन भनिदिएँ, किन भन्दा मलाई त्यस्तो लफडामा पर्नु नै थिएन। म बाहेक 2 जना साथी चाहिँ अलि हावा नै थियो। बाटोमा हिँड्दा पनि कोही केटी देख्यो भने सिटी बजाई जिस्काउने त्यस्तो गर्थ्यो। हामी 3 जना बाटोमा उभिँदै माथिबाट 3 जना केटीलाई हेर्दै थियौँ। म चाहिँ जम जम भन्दै थिएँ। त्यही बेला अर्को साथीले सिटी बजाइदियो। मलाई त झनै त्यहाँ बस्नै मन लागेन। मैले 2 जना साथीलाई जम जम भन्दै थिएँ, तैपनि 2 जना साथी मानिरहेको थिएन। मैले त्यसरी जम जम भन्दा पनि 2 जना साथी पख न पख भन्दै कहिले सिटी बजाउने कहिले ताली बजाउने त्यसरी नै त्यो केटीहरूलाई बोलाउँदै थियो। मलाई त अचम्म के लाग्यो भन्दा साथीहरूले त्यसरी बोलाउँदा पनि त्यो 3 जना केटी एकचोटि पनि पछाडि फर्केन। त्यही पुलमा बस्दै अगाडि हेर्दै थियो। न त यता हेर्छ न उता हेर्छ, न त हातखुट्टा नै चलाउँछ। मलाई त कता कता त्यो 3 जना केटी मान्छे नभइकन मूर्ति हो कि जस्तो लागिरहेको थियो। मैले साथीहरूलाई पनि त्यस्तै भने। 2 जना साथी त गललल हाँस्न पो थाल्यो। त्यही बेला एकजना साथीले भन्न थाल्यो, यो 3 जना केटीले एकदमै भाउ खोज्यो, तल जाउँ एकचोटि बोलौँ त भन्दै भन्न थाल्यो। अर्को साथीले पनि हुन्छ भन्न थाल्यो। म त हुँदैन भन्दै थिएँ। साथीहरूलाई मैले कति त्यहाँबाट जम जम भन्दा पनि मान्दै मानेन। त्यति बेला हामी तिनैजनालाई त्यो 3 जना केटी भूत हो भनेर हामीलाई शङ्का लागेकै थिएन। सायद 3 जना केटीले सेतो लुगा लगाएको भए त त्यस्तो लाग्थ्यो होला, किन भन्दा रातको समयमा सेतो लुगा लगाएको मान्छे देख्यो भने त भूत होला भनेर हामीलाई डर लाग्छ। हामीलाई त त्यस्तो केही पनि लागेन, किन भन्दा 3 जना केटी एकदमै सामान्य रूपमा लुगा लगाएको हामीले देखिरहेका थियौँ। अनि कपाल पनि छोडेको थियो, कपाल पनि लामो नै थियो, तैपनि त्यस्तो केही पनि शङ्का लागेन। 2 जना साथीले मलाई त्यहाँबाट तल जाउँ भन्दै थियो। त्यही बेला हामीले देख्यौँ कि त्यो 3 जना केटी त जुन ठाउँमा अघि उभिरहेको थियो त्यो ठाउँबाट हिँडेको हामीले देख्यौँ। यो सबै एकैचोटि छिटो भएको जस्तो लागिरहेको थियो मलाई। एकजना साथीले भन्न थाले कि देखिस्, हामीले गफ गरेको सुन्यो जस्तो छ, अघि हामी तल जाउँ भनिरहेका थियौँ नि, सायद सुन्यो होला, त्यसैले गर्दा त्यहाँबाट जान थाल्यो। जाउँ न एकचोटि तल जाउँ, एकचोटि गफ गर्न जाउँ, रमाइलो हुन्छ भन्दै साथीले भन्न थाल्यो। अर्को साथीले पनि हुन्छ हुन्छ भन्न थाल्यो। म चाहिँ हुँदैन, यहाँबाट गइहालौँ भन्दै थिएँ। त्यति बेला ठ्याक्कै मलाई घरबाट मम्मीको फोन आयो। मम्मीले कहाँ छस्, किन यति बेलासम्म घर नआएको, घुम्न पुगेको छैन भन्दै मलाई गाली गर्न थाल्नुभयो। म बाटोमै छु, एक मिनटमा पुगिहाल्छु भन्दै मैले फोन राखिदिएँ। त्यसपछि साथीले भन्न थाले कि रातको समयमा कोही पनि छैन, किन लजाएको, एकछिन गफ गर्ने हो, त्यसपछि जाउँला नि। साथीले त्यस्तो भनिसकेपछि, धेरै जिद गरिसकेपछि ल ठिकै छ, जाने भए जाऊँ, म साथी गइदिन्छु। त्यहाँ गइसकेपछि म गफ चाहिँ गर्दिनँ है, म यत्तिकै बस्छु भन्दै हामी तिनैजना त्यही बाटो हुँदै पुलको बाटो तल झर्न थाल्यौँ। हामी पनि तल झर्दै पुलमा पुगिसकेपछि तीनजना केटी अगाडि हिँडिरहेको थियो भने हामी पनि पछाडि पछाडि हिँडिरहेका थियौँ। दुईजना साथीले पछाडिबाट कति बोलाउँदै थियो, तैपनि त्यो तीनजना केटीले एकचोटि पनि पछाडि नफर्किकन अगाडि हिँडिरहेको थियो। त्यो तीनजना केटी पछाडिबाट हेर्दा पनि सामान्य देखिन्थ्यो अनि तीनजना केटीको हिँडाइ पनि एकदमै सामान्य थियो। यस्तो लागिरहेको थियो कि तीनजना केटीले कुनै खेल खेलेको जस्तो, भाउ खोजेको जस्तो लागिरहेको थियो हामीलाई। एकजना साथीले भन्न थाले कि ओइ, मलाई त यो तीनजना केटी कता कता सामान्य होइन जस्तो लाग्यो। रातको समयमा तीनजना केटी पुलमा बसी खोलामा हेर्दैछ, जति बोलाउँदा पनि बोल्दै बोल्दैन, एकचोटि भए पनि पछाडि फर्किनु पर्ने हो। जति बोलाउँदा पनि न त पछाडि फर्कन्छ न त केही बोल्छ। मलाई त कता कता तीनजना केटी मान्छे नभइकन भूत हो कि जस्तो लाग्न थाल्यो। यहाँबाट फर्किनुपर्छ होला। साथीले यस्तो भनेको सुनिसकेपछि त मलाई एकदमै डर लाग्न थाल्यो। मलाई त जिउ नै सिरिङ्ग हुन थाल्यो। त्यस्तो जाडोको समय थियो। मलाई त भित्रैबाट पसिनै पसिना आएको जस्तो लागिरहेको थियो। अर्को साथी पनि निशब्द भयो। एक्कासी जिउ चिसो भएको महसुस हुन थाल्यो। त्यति बेला त्यो समय नै कता कता एकदमै अचम्म खालको लागिरहेको थियो। मैले पनि साथीलाई हो यहाँबाट गइहालौँ, मलाई पनि कता कता एकदमै केही गलत भएको जस्तो लागिरहेको छ, यहाँबाट गइहालौँ भनिसकेपछि हामी तीनजना साथी के फर्कन लागेका थियौँ। हामी त्यति बेला त्यो पुलको बीच बाटोमा पुगिसकेका थियौँ। हामी फर्कन लागेका थियौँ कि अचानक हामीले देख्यौँ त्यो तीनजना केटी त त्यो पुलबाट खोलामा हाम फालेको हामीले देख्यौँ। अचानक तीनजना केटीले खोलामा हाम फालेको देखिसकेपछि हामी तिनैजनाको होस नै उड्यो। केही सेकेन्डसम्म त हामीले केही सोच्नै सकेनौँ। त्यही खोलामा हामी हेर्दै थियौँ। अचानक त्यो खोलामा हेर्दै गर्दा तीनजना केटी त त्यो खोलाबाट माथि पो आउन थाल्यो। खोलाबाट माथि आउँदै त्यही खोलामा हिँडेको हामीले देख्यौँ। यो हामीले आफ्नै आँखाबाट देखेका थियौँ। हामी तिनैजना झनै आत्तिन थाल्यौँ जब हामीले देख्यौँ कि तीनजना केटी त आफ्नो बुढी औँलामा आगो बत्ती बाल्दै त्यही खोलामा हिँडेको हामीले देखिसकेपछि त हामी तीनजनाको होस नै उड्यो, जिउ नै सिरिङ्ग भयो। खोलामा कसरी हिँड्न सक्छ, त्यही माथि बुढी औँलामा आगो बाल्दै। यस्तो देखिसकेपछि हामी तीनजना चिच्याउँदै भाग भन्दै त्यहाँबाट हामी भाग्न थाल्यौँ। हामी तीनजना एकचोटि पनि पछाडि नफर्की त्यहाँबाट जुन बाटो आएका थियौँ त्यही बाटो भाग्न थाल्यौँ। भाग्दा भाग्दै हामी अघि जुन ठाउँमा थियौँ त्यही ठाउँमा पुग्यौँ। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँबाट भाग्दै गर्दा खोलामा आँखा गयो। अघि खोलाको जुन भागमा तीनजना केटी बुढी औँलामा बत्ती बाल्दै हिँडिरहेको थियो त्यही ठाउँमा आँखा जाँदा त हाम्रो जिउ नै सिरिङ्ग हुन थाल्यो। किन भन्दा हामीले त्यहाँ कोही पनि देखेनौँ। यति चाँडै तीनजना गायब भइसकेको थियो कि अब त यहाँ बस्नु नै ठिक छैन। हामीले जे देखेका थियौँ त्यो कुनै पनि सामान्य होइन जस्तो लाग्न थाल्यो। त्यसपछि हामी तिनैजना त्यहाँबाट छिटो छिटो घरमा गयौँ। 2 मिनटको बाटो हिँडिसकेपछि हामी बस्ने ठाउँमा पुग्यौँ। सबै हामी आफ्नो घरतिर लाग्यौँ। म पनि घरमा गइसकेपछि घरको ढोकामा भएको मैले घन्टी बजाएँ। घन्टी बजाइसकेपछि मम्मी आउनुभयो। म आत्तिएको पसिनै पसिना भएको देखिसकेपछि मम्मीले सोध्नुभयो, के भयो, किन आत्तिएको? यसरी सोधिसकेपछि मैले केही पनि भनिनँ। आफ्नो घटना सुनायो भने त मम्मीले मलाई गाली गर्नुहुन्छ थाहा थियो। त्यसैले गर्दा रात परेकोले गर्दा छिटो छिटो घर आउनको लागि दौडिँदै आएँ। त्यसैले गर्दा पसिनै पसिना भएको भन्दै मैले झुटो बोलिदिएँ। त्यसपछि मुख धुँदै म आफ्नो कोठामा गएँ। कोठामा जाँदा पनि म सुत्नै सकिनँ। मुटु एकदमै ढुक ढुक हुँदै थियो। त्यही अघि नै आफ्नो आँखाले देखेको घटना दिमागमा आउँदै थियो। अचानक मलाई एकदमै टाउको दुख्न थाल्यो। रिङ्गटा लागेको जस्तो हुन थाल्यो अनि एक्कासी बान्ता आउला जस्तो लागिरहेको थियो। छिटो छिटो वासरुममा गएँ। वासरुममा जाने बित्तिकै बान्ता गर्न थाले। बान्ता गरेको आवाज आमाले सुन्नुभयो। त्यसपछि आमा आत्तिँदै, लौ न के भयो, किन एक्कासी बान्ता गर्न थालेको भन्दै मलाई सोध्नुभयो। एकछिनसम्म त मैले केही पनि भनिनँ। आमाले धेरैचोटि सोध्नुभयो। त्यसैले गर्दा अब त सबै भन्नै पर्छ भन्दै मैले सबै घटना सुनाइदिएँ। घटना सुनाउने बित्तिकै आमा एकदमै आत्तिनुभयो अनि गाली गर्नुभयो। त्यसैले गर्दा मैले धेरैचोटि भनिसकेँ, राति हिँड्नु हुँदैन। जति भन्दा पनि मानेन है। त्यो खोला छेउको बाटो कहिले पनि जानु हुँदैन, त्यहाँ धेरै आत्मा घुम्ने गर्दछ। तिमीहरूले देखेको त्यो केटी नभइकन पक्कै पनि किचकन्डी वा बोक्सी हुन सक्छ भन्दै मलाई धेरै गाली गर्नुभयो। त्यसपछि मलाई आमाले अक्षताले पुछिदिनु भयो। ल अब एकछिनपछि निको हुन्छ होला, अब गई सुत भन्दै मलाई अक्षताले पुछिसकेपछि म पनि आफ्नो कोठामा गएँ। कोठामा गई ओछ्यानमा पल्टिँदा पनि त्यही घटना दिमागमा आउँदै थियो। सोच्दा सोच्दै कति बेला सुतेछु थाहा नै भएन। सुतेको बेला मलाई ऐठन भयो। म सुतिरहेको बेला कोही केटी मान्छे माथि आई मलाई घाँटी न्याकेको जस्तो मलाई लाग्न थाल्यो। त्यति बेला म चल्न बोल्न केही पनि सकिनँ। आँखा भने एकदमै धमिलो देखिरहेको थिएँ। म कति चल्न खोजे चल्नै सकिरहेको थिएन। आफ्नै आँखा मुख अगाडि कोही केटी मान्छेको मुख देखिरहेको थिएँ। मुख भने एकदमै धमिलो थियो। त्यो केटीले आफ्नो दुईटा हातले घाँटी थिचिरहेको थियो। सास एकदमै फेर्न अप्ठ्यारो लागिरहेको थियो। तैपनि म एकदमै प्रयास गर्दै थिएँ बिउजनको लागि। त्यो केटीको कपाल जिउमा परेको मैले स्पष्ट महसुस गर्दै थिएँ। मलाई त्यो विपनामा भएको जस्तो पनि लागिरहेको थियो अनि ऐठन भएको पनि जस्तो लागिरहेको थियो। छुट्याउन सकिरहेको थिएन। धेरै प्रयास गर्दा पनि म बोल्न चल्न सकिरहेको थिएन। त्यसैले गर्दा मनमा नै भगवानको नाम जप्न थाले। भगवानको नाम लिँदै गर्दा केही समयपछि त्यो केटीले मलाई छोडिदियो अनि म बिउजिएँ। बिउजिसकेपछि कोठामा हेर्दा मैले कोही पनि देखिनँ। म त झनै बिरामी भएको जस्तो लाग्न थाल्यो। भोलिपल्ट पनि मलाई त्यस्तै भयो। त्यसैले गर्दा आमाले एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। पहिलादेखि नै चिन्नुभएको त्यो जान्ने मान्छेलाई बोलाइसकेपछि जान्ने मान्छे आई मलाई हेर्दा त साँच्चीकै हामीले देखेको त्यो कुनै पनि केटी मान्छे नभइकन हामीले देखेको त्यो तीनजना केटी त साँच्चीकै बोक्सी भएको थाहा पायौँ। जान्ने मान्छेले भन्नुभयो कि त्यो तीनजना बोक्सी त्यो खोलामा पूजा गर्नको लागि बसिरहेको थियो। खोला जस्तो ठाउँमा राति धेरै आत्मा घुम्ने गर्दछ। त्यसैले गर्दा बोक्सीले त्यस्तो ठाउँमा पूजा गर्दा बोक्सी झन शक्तिशाली हुने गर्दछ। सामान्य मान्छेले बोक्सी पूजा गरेको देखिसकेपछि उसको मृत्यु पनि हुन सक्छ। म लगायत दुईजना साथी पनि एकदमै बिरामी भएको भोलिपल्ट मैले थाहा पाएँ। त्यसपछि त्यही जान्ने मान्छेले दुईजना साथीलाई पनि फुक्नुभयो।
3 जनालाई फुकिसकेपछि बल्ल हामी ठिक भयौँ। यो घटनापछि मलाई थाहा भयो कि यो दुनियाँ एकदमै अजीब छ। अझै धेरै चिज छ जुन हामीले आफ्नो आँखाले देखेका छैनौँ। यो दुनियाँमा अझै कति अनौठो चिज छ होला जुन हाम्रो सोचभन्दा पनि माथि छ। यदि हामीले त्यो चिजहरूलाई देख्यौँ भने मलाई लाग्छ हाम्रो होस नै उड्छ होला। त्यो घटनापछि हामी कहिले पनि राति त्यसरी हिँडेनौँ। खोला छेउछाउको बाटो साँझ पनि आजकल त मलाई हिँड्न डर लाग्छ। यो घटना घटेको केही वर्ष भयो, तैपनि आजसम्म पनि त्यो घटना सम्झँदा निकै डर लाग्छ। आफ्नै आँखा अगाडि खोलामा हिँडेको अनि बुढी औँलामा बत्ती बालेको त्यो सम्झँदा त आजसम्म पनि मलाई जिउ सिरिङ्ग हुन्छ। हिजो भर्खर घटेको घटना जस्तो लाग्छ। मलाई त यो बोक्सी अनि किचकन्डी नाम सुन्ने बित्तिकै जिउ सिरिङ्ग हुने गर्दछ। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, म बाबु यादव, म इलामबाट। आज यस्तै 21 वर्ष अगाडि मसँग घटेको घटना सुनाउन जाँदैछु। यो घटना इलामको एक ठाउँमा घटेको सत्य घटना हो। म इलामको एक गाउँमा बस्छु। त्यति बेला म यस्तै 18 वर्षको थिएँ। एक दिन चाहिँ म आफ्नो दिदीको घरमा गएको थिएँ। उहाँको घर चाहिँ हाम्रो घरबाट यस्तै 20 मिनट टाढा थियो। उहाँको घर जाने बाटोमा बीच बाटोमा चाहिँ जङ्गलको बाटो आउँछ। त्यही बाटो हुँदै म जहिले पनि दिदीको घर जान्थेँ। उहाँको बिहे भएको पनि धेरै वर्ष भइसकेको थियो। त्यतिका समय त्यही बाटो जाँदा मसँग त्यस्तो डरलाग्दो घटना कहिले पनि भएको थिएन। एक दिन चाहिँ के भयो भन्दा म उहाँको घरबाट फर्कँदै थिएँ। त्यति बेला दिउँसोको समय थियो। दिदीको घरबाट निस्कँदा पानी पर्दै थियो। म छाताले आफूले आफूलाई पानीबाट भिज्नबाट बचाउँदै म बाटोमा हिँड्दै थिएँ। जाँदा जाँदै अब केही समयपछि म त्यही जङ्गल नजिक भएको बाटोमा पुगेँ। त्यो बाटोमा पुगिसकेपछि अलि टाढाबाट मैले कोही केटी मान्छे रुख तल बस्दै केही गर्दै गरेको मैले देखेँ। मलाई कता कता अनौठो लाग्न थाल्यो, किन भन्दा त्यो केटी मान्छे उता फर्कँदै थपक्क भुइँमा बस्दै रुख नजिक बस्दै केही गर्दै थियो। त्यति बेला पानी पर्दै थियो। त्यस्तो पानी पर्दा पनि त्यो केटीलाई केही पनि मतलब थिएन। त्यो केटीसँग छाता पनि थिएन। त्यो केटी त्यही रुख नजिक बस्दै केही गर्दै थियो। म बाटोमा अगाडि बढ्दै त्यो केटीलाई हेर्दै थिएँ। त्यो केटीलाई आँखा लगाउँदै हेर्दै गर्दा मैले देखेँ कि पछाडिबाट त्यो केटीले आफ्नो लामो कपाल छोडेको थियो। म अगाडि बढ्दै थिएँ। त्यो केटीले त्यो रुख तल बस्दै के के गर्दै गरेको देखि मलाई जान्न मन लाग्यो। म अगाडि बढ्दै थिएँ कि जब म केही नजिक पुग्न लागेको थिएँ, त्यो केटी त्यहाँबाट उठ्यो। उठिसकेपछि त्यही जङ्गलको बाटो हुँदै जङ्गलमा जान थाल्यो। एक्कासी त्यो केटी त्यहाँबाट उठी जङ्गलको बाटो हिँडेको देखि झनै अचम्म लाग्न थाल्यो। म एकछिन त्यहाँ उभिँदै त्यो केटीलाई हेर्दै थिएँ। त्यो केटी कस्तो असामान्य रूपमा हिँडेको मैले देखेँ। कोही कसैले देख्छ कि भन्दै एकदमै आत्तिएको अवस्थामा छिटो छिटो हिँडेको जस्तो लागिरहेको थियो। अब त मलाई कता कता शङ्का लाग्न थाल्यो, यो केटीले केही नचाहिने काम गरेको हुन सक्छ, त्यसैले गर्दा कोही कसैले देख्छ कि भन्दै छिटो छिटो भागेको हुन सक्छ भन्दै मलाई झनै बुझ्न मन लाग्यो। म छिटो छिटो त्यही रुख तल जान खोजेँ। जुन ठाउँमा अघि त्यो केटी बसिरहेको थियो त्यही ठाउँमा पुगिसकेपछि मैले त्यहाँ जे देखेँ त्यो देखि त झनै अचम्म लाग्न थाल्यो। मैले त्यो ठाउँमा त्यो केटीले असामान्य रूपमा पूजा गरेको देखेँ। हामीले पूजा गर्दा त बत्ती दियो बाल्छौँ होला, त्यो केटीले त्यस्तो केही पनि बालेको थिएन। त्यो केटीले त्यहाँ केही पैसा अनि चामल छरेको मैले देखेँ। त्यो केटीले त्यो रुखलाई रातो टीका लगाएको देख्दा त झनै अनौठो लाग्न थाल्यो। मैले त्यस्तो जिन्दगीमा कहिले पनि देखेकै थिएन। त्यो कस्तो खाले पूजा हो मलाई केही पनि थाहा थिएन। त्यो भुइँमा छरेको पैसा टिप्दै म त्यहाँबाट गएँ। हे जेसुकै होस्, अलिअलि पैसा त भेटे, अब यो पैसा काम लाग्छ भन्दै म त्यही पैसा बोकी त्यहाँबाट निस्किएँ। बाटोमा जाँदै गर्दा पनि म त्यही सोच्दै थिएँ, त्यो केटीले किन यसरी पूजा गरेको होला भन्दै सोच्दै म जाँदै थिएँ। बाटोमा जाँदै गर्दा अब झनै पानी पर्न थाल्यो। खुट्टा सबै भिजिसकेको थियो। कहिले घर पुग्छ जस्तो लागिरहेको थियो मलाई। केही समयपछि म घरमा पुगेँ। घरमा पुग्ने बित्तिकै लुगा फेर्दै अघि बाटोमा भेटेको पैसा सिरानी मुनि राखिदिएँ। त्यसपछि राति खाना खाइसकेपछि म सुत्नतिर लागेँ। म मजाले सुतिसकेको थिएँ कि अचानक मैले एकदमै अनौठो सपना देखेछु। हुन त योभन्दा अगाडि त्यस्तो डरलाग्दो सपना अनि ऐठन त्यस्तो त हुने गर्थ्यो। यो चाहिँ मैले पहिलोचोटि जिन्दगीमा एकदमै अलौकिक अनौठो सपना देखेको थिएँ। मैले सपनामा देखेँ कि म राति कुनै जङ्गलको बाटो हिँडिरहेको थिएँ। त्यति बेला त्यो जङ्गलको बाटो एकदमै सुनसान थियो। म बाहेक कोही पनि थिएन। जुनको प्रकाशले गर्दा मैले बाटोमा देखिरहेको थिएँ। म आफ्नो बाटो जाँदै गर्दा अचानक पछाडिबाट मलाई कोही केटी मान्छेले बोलाएको आवाज सुने। त्यो आवाजले मलाई यस्तो भनेको थियो, तपाईँ कहाँसम्म जाने हो? म पनि तपाईँसँग सँगै जान्छु नि। अचानक पछाडिबाट केटी मान्छेले बोलाएको आवाज सुनिसकेपछि म पछाडि फर्किएँ। पछाडि फर्की हेर्दा अन्दाजमा यस्तै 30 वर्ष नागेको केटी मलाई हेर्दै गरेको मैले देखेँ। म त यही जङ्गलको बाटो जाँदैछु, तपाईँ कहाँ जानुपर्ने? यसरी सोधिसकेपछि त्यो केटीले पनि म पनि जङ्गलमै जान लागेको हो भन्दै हामी दुवैजना सँगै त्यही जङ्गलको बाटो हुँदै जङ्गलमा जान थाल्यौँ। बाटोमा जाँदै गर्दा म त्यो केटीलाई हेर्दै बोल्दै थिएँ। त्यो केटी चाहिँ सिधा हेर्दै न यता हेर्छ न उता हेर्छ, आँखा पनि एकचोटि पनि झिमिक्क नगर्दै सिधा हेर्दै हिँडिरहेको मैले देखेँ। सपनामा भए तापनि मलाई सबै होस भएको जस्तो लागिरहेको थियो। मैले त्यो केटीलाई सोधेको थिएँ, तपाईँ किन एकचोटि पनि मलाई नहेरिकन हिँडिराख्नु भएको? यसरी त्यो केटीलाई सोद्धा अचानक त्यो केटीले आफ्नो मुखबाट खासा खुसुक गरेको आवाज निकाल्न थाल्यो। त्यो केटीले के बोलेको केही पनि बुझिरहेको थिएन, कुन भाषा बोलेको केही पनि बुझ्न सकिरहेको थिएन। म सुन्न चाहिँ सुनिरहेको थिएँ। म त्यो केटीलाई हेर्दै त्यो केटीले के बोलेको त्यो बुझ्न के कोसिस गर्दै थिएँ कि अचानक त्यो केटी त अघिसम्म हिँडिरहेको थियो, अब ठिङ्ग उभियो। त्यसपछि अचानक एकाएक त्यहाँबाट बेटोडले दौडिन पो थाल्यो। अचानक त्यहाँबाट बेसरी दौडिएको देखिसकेपछि मलाई एकदमै अनौठो लाग्न थाल्यो। यस्तो लागिरहेको थियो कि केही चिजले गर्दा उसलाई डर लागेको हो कि वा केही देखेकोले गर्दा ऊ त्यहाँबाट भागेको हो कि जस्तो लागिरहेको थियो। मैले कतिचोटि बोलाउँदा पनि एकचोटि पनि पछाडि नफर्किकन त्यहाँबाट दौडिँदै घना जङ्गलमा कता बिलायो बिलायो। म त्यही ठाउँमा उभिँदै चिच्याउँदै, पख्नु, म पनि आउँदैछु, कहाँ जान लाग्नु भएको? यसरी म के भन्दै थिएँ कि अचानक भाइले बोलाएको आवाज सुने। त्यसपछि आँखा खोली हेर्दा त मसँगै सुतेको भाइ आत्तिँदै मलाई के भयो दाइ, कसलाई बोलाउनु भएको भन्दै मलाई सोधेको देखिसकेपछि ओहो, मैले त सपना देखेछु भन्दै मलाई थाहा भयो। त्यसपछि भाइलाई केही पनि होइन, मैले सपना देखेको थिएँ, ल सुतौँ भन्दै हामी फेरि सुत्यौँ। भोलिपल्ट जब म खाना खाई सुतिसकेको थिएँ, मैले फेरि त्यस्तै अनौठो सपना देखेँ। यसपालि चाहिँ म खोला नजिकको बाटोमा थिएँ। त्यति बेला पनि मैले त्यही केटीलाई भेटेँ अनि त्यो केटी फेरि मसँग सँगै जान्छु भन्यो। अनि हामी फेरि सामान्य गफ गर्दै हामी बाटोमा जाँदै गर्दा त्यो केटी फेरि त्यसरी दौडिएको देखिसकेपछि म फेरि बिउजिएँ। अब मैले यस्तो अनौठो सपना जहिले पनि देख्न थालेँ। जहिले पनि सपनामा त्यही केटी आउने अनि बाटोमा सँगै हिँड्ने। त्यसपछि त्यो केटी अचानक त्यहाँबाट भाग्ने अनि त्यसपछि म जहिले पनि बिउजने। यस्तो जहिले पनि हुन थालेपछि मैले आमालाई यो सबै घटना सुनाइदिएँ। मैले जङ्गलको बाटोमा त्यो केटीलाई देखेको, अनि पैसा भेट्टाएको यो सबै घटना सुनाइसकेपछि आमाले एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। उहाँलाई देखाइसकेपछि थाहा भयो कि त्यो केटी त कोही पनि नभइकन काला जादु गर्ने केटी थियो। त्यसपछि जान्नेले भन्नुभयो कि त्यो पैसा खोलामा फालिदिनुपर्छ, बल्ल त्यसपछि त्यसको काला जादुले छोड्छ भनिसकेपछि मैले त्यस्तै गर्दा त्यो दिनदेखि मलाई त्यस्तो सपना कहिले पनि आएन। अब अर्को घटना। नमस्ते, म मनिष। क्रिपी टेल्समा सबैको घटना सुनिसकेपछि मसँग घटेको पनि छोटो यो घटना सुनाउन मन लाग्यो। यो घटना यस्तै 3 वर्ष अगाडिको सत्य घटना हो। त्यति बेला हामी 4 जना साथी बेलुका वाकको लागि गएका थियौँ। त्यति बेला 7 बज्न लागेको थियो। त्यसपछि हामी खोलाको बाटो हुँदै जङ्गलको बाटो जाँदै थियौँ। त्यतिकैमा हामी गफ गर्दै त्यहाँ जाँदै गर्दा 9 बज्न लागेको थियो। अचानक खोलाको छेउमा कोही सेतो लुगा लगाएको मान्छे हामीले देख्यौँ। त्यो मान्छेलाई हेर्दै गर्दा अचानक त्यो मान्छे त झन्झनै ठुलो भएको हामीले देख्यौँ। टाढाबाट हेर्दा पनि त्यो मान्छे एकदमै ठुलो भएको देखिसकेपछि हामी सबैजनालाई एकदमै डर लाग्यो। त्यसपछि हामी त्यहाँबाट भाग्यौँ। हामीलाई अहिलेसम्म पनि थाहा छैन कि हामीले देखेको त्यो के थियो। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, म सुमित। यो घटना 8 वर्ष अगाडिको सत्य घटना हो। यो घटना आजसम्म पनि सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। त्यति बेला म लगायत हामी 3 जना साथी काठमाडौँको एक पुरानो घरमा डेरामा बस्थ्यौँ। त्यो घरलाई हामीले भाडामा लिएका थियौँ। हामी सबैजना मिलिजुली बसिरहेका थियौँ। पहिलो 2 हप्तासम्म त सामान्य थियो। त्यसपछि अनौठो घटना हुन थाल्यो। एक रात म अनि मेरो साथी दिपेश अलि ढिलोसम्म हामी कुरा गर्दै थियौँ। त्यति बेला हामीले कोठाको बत्ती बालेका थियौँ। हामी गफ गर्दै गर्दा अचानक बल्बबाट केही अनौठो आवाज आएको जस्तो लाग्यो अनि बत्ती पनि कहिले बल्ने कहिले निभ्ने हुन थाल्यो। हामीले सोच्न थाल्यौँ कि पक्कै पनि बत्ती वा बल्ब बिग्रेको होला भन्दै हामीले सोच्यौँ। त्यसपछि हामीले त्यो बल्ब निकाली अर्कै हाल्यौँ, तैपनि त्यस्तै हुन थाल्यो। त्यति बेला हामीलाई त्यस्तो केही पनि लागेन। हामी बत्ती अफ गरी सुत्यौँ। अर्को रात जब म सुतिरहेको थिएँ, बत्ती निभाउँदै अचानक चिया खाने गिलास खसेको आवाज सुने, जस्तो कुनै वस्तु कसैले खसालेको जस्तो आवाज। त्यस्तो आवाज आइसकेपछि म उठेँ। बत्ती बाली हेर्दा त्यहाँ कोही पनि थिएन। अनौठो लाग्यो। त्यसपछि मैले साथीहरूलाई उठाएँ। यस्तो यस्तो आवाज आएको थियो भनेर सुनाउँदा साथीहरूले पक्कै पनि मुसा आएको होला भन्न थाल्यो। हामीले यताउति हेर्दा पनि त्यहाँ कोही पनि थिएन। त्यसपछि हामी सुत्न थाल्यौँ। अर्को रात यस्तै 3 बजे जब पिसाब फेर्नको लागि म टोयलेट जान्छु भन्दै बत्ती बाल्दै यसो उठेको थिएँ, मैले सबै साथीहरूको आँखा खुल्लै देखेँ। सबैजना साथी खाटमा पल्टी आँखा खुल्लै पार्दै गरेको देखि मलाई अनौठो लाग्यो। त्यसपछि मैले सोधेँ। सबैजनाले आत्तिँदै जवाफ दिन थाल्यो, तिमीले सुनेनौ? हामीले त सुनेका थियौँ, कोही केटी मान्छे सुक्क सुक्क गर्दै रुँदै गरेको आवाज। त्यसैले हामी बिउजियौँ। हामीलाई एकदमै डर लागेको हुँदा हामी सुत्नै सकेनौँ। जब मैले त्यो आवाजलाई सुन्न खोजेँ, त्यो आवाज नै मैले सुन्न सकिनँ। त्यहाँ कोही केटी मान्छे रोएको आवाज नै थिएन। त्यसपछि मैले भने, यहाँ त कसैको रोएको आवाज छैन त, केही पनि होइन, भ्रम भएको होला भन्दै मैले भने। त्यसपछि साथीहरूले भन्न थाले कि साँच्ची हामी सबैजनाले 5 मिनटसम्म कोही केटी मान्छे रोएको आवाज सुनेका थियौँ। त्यति बेला तिमीले थाहा पाएनौ, त्यसैले गर्दा तिमी मजाले सुत्यौ। हामीले त थाहा पायौँ, त्यसैले गर्दा हामी सुत्नै सकेनौँ। अनि मैले साथीहरूलाई भन्न थालेँ, पक्कै पनि छिमेकीको घरमा कोही रोएको होला भनेर मैले भने। फेरि हाम्रो घरबाट छिमेकीको घर पनि एकदमै टाढा नै थियो, नजिक नै थिएन। मैले पनि यस्तो सोचेँ, के भनौँ भनौँ जस्तो भयो। कता कता डर पो लाग्न थाल्यो। आफ्नो डर लुकाउनको लागि मैले बहाना बनाउन थालेँ अनि हाँस्दै, ह्या केही पनि होइन, भ्रम भएको हो, ल मजाले सुतौँ, केही पनि हुँदैन भनेर मैले साथीहरूलाई सम्झाएँ। मलाई पनि कता कता मनमा चाहिँ डर लागिरहेको थियो। भोलिपल्ट हामी सबैजना काममा गयौँ। त्यति बेला हामी सबैजना एउटै कारखानामा काम गर्थ्यौँ। कारखानामा काम गरिसकेपछि जब घर फर्कँदै थियौँ, हामीले टाढाबाट मूल ढोकामा कसैले पूजा गरेको हामीले देख्यौँ। अलि नजिक पुगिसकेपछि हामीले थाहा पायौँ कि मूल ढोकामा त कसैले पूजा गरी गएको जस्तो हामीले देख्यौँ। हामीले त्यहाँ देख्यौँ कि धूप बालेको, चामल छर्केको यस्तो हामीले देख्यौँ। एकदमै अनौठो लाग्न थाल्यो, किन भन्दा हामीले कहिले पनि त्यसरी पूजा गरेका थिएनौँ। एकजना साथीले भन्न थाल्यो कि पक्कै पनि घरपेटीले गरेको हुनसक्छ भन्न थाल्यो। मलाई चाहिँ त्यस्तो लागेन। घरपेटी पैसा लिने समयमा बाहेक अरू समयमा घर आउँदैन थियो। त्यति बेला पैसा लिने समय पनि भएको थिएन। छिमेकीको घर पनि टाढा नै थियो। त्यसैले गर्दा छिमेकीलाई पनि के सोधौँ जस्तो भयो। सबैजनालाई एकदमै अनौठो लागिरहेको थियो। मनमा अनेक प्रश्न उठ्न थाल्यो। तैपनि हामीले कसैले पनि जवाफ नै दिन सकेनौँ। कसले यो पूजा गरेको भनेर केही पनि थाहा थिएन। त्यसपछि हामी केही पनि नसोचिकन ढोका खोली सबैजना आफ्नो कोठामा जान थाल्यौँ। कसैले पनि केही पनि त्यो पूजा सम्बन्धी केही पनि बोल्नै सकेन। मैले चाहिँ छिमेकीको घरमा गई यस्तो यस्तो भएको थियो, तपाईँले कसैले केही पूजा गरेको देख्नुभयो भनेर सोद्धा कसैले केही पनि नदेखेको भनिसकेपछि हामी नभएको समयमा त्यहाँ को आएको थियो, कसले पूजा गरेको केही पनि थाहा भएन। त्यसपछि यत्तिकै समय बित्यो। केही दिनपछि हामी सबैजना घर फर्कँदै थियौँ कामबाट। कामबाट घर फर्किसकेपछि जब हामी खाना खाई हामी सुत्ने कोसिस गर्दै थियौँ, अचानक फेरि हामीले कोही केटी मान्छे सुक सुक गर्दै रोएको आवाज हामीले सुन्यौँ। यसपालि चाहिँ त्यो आवाज मैले पनि एकदमै स्पष्ट सुने। कोही केटी मान्छे रोएको आवाज आउने बित्तिकै हामी सबैजना उठ्यौँ, बत्ती बाल्यौँ अनि सबैजना अचम्म पर्दै एक अर्कालाई हामी सोध्न थाल्यौँ, को रोएको हुनसक्छ होला है, बाहिर कोही छ कि, हेर्न जानुपर्छ कि भन्दै हामी यस्तै केही भन्दै थियौँ। त्यति बेला मलाई निकै डर लागिसकेको थियो। बाहिर जाने त आँट नै थिएन। त्यही बेला एकजना साथी म बाहिर गई हेर्छु भन्दै मूल ढोका खोली बाहिर जान थाल्यो। बाहिर गइसकेपछि अचानक हामीलाई बोलाएको आवाज आयो। त्यो त्यही साथीको आवाज थियो। त्यो साथीले बाहिर आइज भनेर बोलाइसकेपछि हामी सबैजना बाहिर जान थाल्यौँ। हामीले देख्यौँ कि अलि टाढा खेतको बाटो हुँदै कोही केटी मान्छे सुक सुक गर्दै रुँदै हिँडेको हामीले देख्यौँ। त्यति बेला घडी हेर्दा यस्तै 12 बज्न लागिसकेको थियो। सबैजनालाई एकदमै अनौठो लाग्यो। यति बेला पनि कोही केटी मान्छे रुँदै यो खेतको बाटो के गर्दै होला भन्दै हामीले सोच्न थाल्यौँ। त्यसपछि हामी सबैजनाले त्यो केटीको बाटो हेर्दै थियौँ। हामी त्यो केटीलाई आफ्नो आँखाले भ्याउन्जेलसम्म हेर्दै थियौँ। त्यो केटी रुँदै त्यही खेतको बाटो हुँदै कता गयो गयो थाहा नै भएन। एकछिनपछि त्यो रोएको आवाज पनि आउन बन्द भयो। मलाई चाहिँ कता कता डर लाग्न थाल्यो। त्यो केटीले माथिदेखि तलसम्म सेतो लुगा लगाएको थियो, कपाल पनि छोडेको थियो, लामो कपाल। मलाई कता कता किचकन्डी हो जस्तो लाग्न थाल्यो। मैले साथीहरूलाई कतै किचकन्डी त होइन, मैले किचकन्डी सम्बन्धी धेरै सुनेको छु भन्दा एकजना साथीले भन्न थाल्यो कि त्यस्तो होइन होला, पक्कै पनि बुढा मरेको केटी हुनसक्छ, आफ्नो बुढाको यादमा रुँदै हिँडेको पनि हुनसक्छ, सबै सेतो लुगा लगाउने कहाँ किचकन्डी हुन्छ भन्न थाल्यो।
त्यसपछि हामी केही पनि नसोचिकन आफ्नो कोठामा गयौँ अनि सुत्यौँ। भोलिपल्ट हामी बिहानै सबैजना काममा गयौँ। मलाई चाहिँ कता कता त्यसपछि हाम्रो घरको माहौल नै कस्तो अनौठो खालको लाग्न थाल्यो। पहिलो पटक जुन बेला हामी त्यो घरमा आएका थियौँ त्यस्तो नै मलाई महसुस हुँदैन थियो। कस्तो असामान्य लाग्न थाल्यो। मनले केही गडबड छ भन्थ्यो। जहिले पनि त्यो घरमा पसे कि मलाई कस्तो कस्तो लाग्न थाल्ने। अब हामी बिस्तारै सबैजना बिरामी हुन थाल्यौँ। बिरामी पनि एकदमै ठुलो बिरामी पनि होइन। कहिले कसैको सामान्य खुट्टा दुख्ने, कहिले टाउको दुख्ने, कहिले आँखा दुख्ने। यसरी नै समय बित्दै गयो। एक रात चाहिँ हामी सबैजना सुतिसकेका थियौँ। सुतिरहेको बेला अचानक हामीले आवाज सुन्यौँ। त्यो आवाज त्यही केटी मान्छे रोएको आवाज थियो। त्यो आवाज आउने बित्तिकै हामी सबैजना बिउजियौँ, बत्ती बाल्यौँ अनि सबै एक अर्कालाई हेर्न थाल्यौँ। त्यो आवाज बाहिरबाट आउँदै थियो। झ्याल खोली यसो बाहिर हेर्दा हामीले ठ्याक्कै देख्यौँ, त्यही केटी मान्छे माथिदेखि तलसम्म सेतो लुगा लगाएको अनि कपाल छोडेको, सुक सुक गर्दै रुँदै त्यही खेतको बाटो हुँदै आफ्नो बाटो लागिरहेको थियो। हामी पनि हेर्दै थियौँ। त्यही बेला एकजना साथीले भन्न थाल्यो, यो केटी जहिले पनि यहाँ आउँछ रुँदै अनि आफ्नो बाटो लाग्छ। खासमा के होला, यसको रहस्य हामीले थाहा पाउनुपर्छ। हामीले यो केटीलाई पछ्याउनुपर्छ। किन सधैँ यता आई रोएको अनि कता बस्छ, सबै हामीले सोध्नै पर्छ भन्न थाल्यो। मलाई चाहिँ कता कता डर लागिरहेको थियो, केही गडबड छ जस्तो लागिरहेको थियो। मलाई त त्यो केटी केटी नभइकन कोही किचकन्डी हो कि जस्तो लागिरहेको थियो। सबैजनाले जम भनिसकेपछि हामी सबैजना त्यो केटीलाई पछ्याउन थाल्यौँ। हामी सबैजना आफ्नो घरबाट निस्की त्यही खेतको बाटो जान थाल्यौँ। त्यो केटी सिधा जाँदै थियो, न यता हेर्छ न उता हेर्छ, आफ्नै तालमा सुक सुक गर्दै रुँदै जाँदै थियो। हामी पनि त्यो केटीले नथाहा पाउने हिसाबले हामी अगाडि बढ्दै थियौँ। त्यो केटी खेतको बाटो कटिसकेपछि अचानक एउटा रुखको तल गई सुक सुक गर्दै रुन थाल्यो। न यता हेर्छ न उता हेर्छ। हामी पनि लुकी त्यो केटीलाई हेर्दै थियौँ। त्यो केटी बसी सुक सुक रुँदै गरेको देखि एकदमै अनौठो लाग्यो। त्यसपछि एकछिनपछि फेरि जुरुक्क उठ्यो। उठिसकेपछि फेरि सिधा आफ्नो बाटो लाग्न थाल्यो। हामी पनि त्यो केटीले नदेख्ने गरी आफ्नो बाटो जाँदै थियौँ। अचानक त्यो केटी उकालोको बाटो लाग्न थाल्यो। त्यो केटी उकालो चढिसकेपछि त्यो केटी कहाँ गयो कता गयो हामीलाई केही पनि थाहा भएन। हामी जब उकालो चढ्यौँ त्यहाँ पुगिसकेपछि हामी त छाँगाबाट खसेको जस्तो भयौँ। किन भन्दा हामी जब त्यो उकालो चढेका थियौँ हामीले थाहा पायौँ कि त्यो त चिहान डाँडा थियो, त्यहाँ मान्छे गाडिन्थ्यो। त्यो केटी उकालो चढ्दै चिहान डाँडा पुगिसकेपछि कता बिलायो बिलायो। हामीलाई यति डर लाग्न थाल्यो कि हामी त्यस्तो राति पनि चिहान डाँडामा थियौँ। छिटो छिटो हामी आफ्नो बाटो लाग्न थाल्यौँ। जुन बाटो आएका थियौँ त्यही बाटो हुँदै घर फर्कन थाल्यौँ। हामी घर फर्कँदै गर्दा खेतको बाटो जब के पुग्न लागेका थियौँ, पछाडि कोही हामीसँगै हिँडेको जस्तो लाग्न थाल्यो। सबैलाई त्यस्तै महसुस भएछ। जब हामीले पछाडि फर्की हेऱ्यौँ त्यहाँ कोही पनि थिएन। हामी त्यसपछि फेरि आफ्नो बाटो के लागेका थियौँ, हाम्रै पाइलासँग कोही मान्छे आफ्नो पाइला मिलाउँदै हिँडिरहेको जस्तो महसुस हुँदै थियो। हामी जाँदै गर्दा अचानक बाटोमा दिपेश भन्ने साथीलाई के भयो भयो, एकदमै बिरामी भएको जस्तो हुन थाल्यो। जिउ एकदमै भारी भयो, म हिँड्नै सकिनँ भन्न थाल्यो। बाटोमा जाँदै गर्दा एउटा रुखको तल हामी एकछिन आराम गर्न थाल्यौँ। अचानक मलाई याद आयो कि त्यही रुखको तल त्यो केटी एकछिन बसेको थियो। अचानक त्यस्तो याद आइसकेपछि जिउ नै सिरिङ्गो हुन थाल्यो। ओइ, यहाँ त त्यही केटी एकछिन बसेको थियो, यहाँ बस्नु हुँदैन, छिटो गइहालौँ भन्दै हामी त्यहाँबाट बिस्तारै घरतिर लाग्न थाल्यौँ। जब हामी घरमा गयौँ, हामी कोही पनि सुत्नै सकेनौँ। हामीले जे देखेका थियौँ त्यो हाम्रो आँखा अगाडि नै भएको थियो। त्यो केटी त्यही चिहान डाँडामा गई कता बिलायो बिलायो। त्यो सम्झी त हामीलाई एकदमै डर लागिरहेको थियो। त्यही बेला दिपेश भन्ने साथीको झन हालत पनि एकदमै खराब हुँदै जाँदै थियो। दिपेश भन्ने साथी झनै बिरामी हुन थाल्यो। ऊ काममा पनि जान सकेन। कारखानामा पनि उसलाई सोधिरहेको थियो सबैजनाले। यस्तो यस्तो भएको थियो भनिसकेपछि एकजना मान्छेले भन्न थाल्यो कि त्यो पक्कै पनि किचकन्डी हुन सक्छ वा कोही भूत हुन सक्छ, छिट्टो चाँडै कोही जान्ने मान्छे बोलाई त्यो घरमा देखाउनुपर्छ भन्न थाल्यो। त्यो मान्छेले एकजना मान्छेलाई हामीलाई चिनाइदियो, जो चाहिँ एकदमै शक्तिशाली जान्ने मान्छे थियो। त्यो मान्छेलाई घरमा ल्याइसकेपछि त्यो जान्नेले भन्न थाल्यो कि साँच्चीकै हामीले देखेको त्यो केटी नभइकन कोही केटी मान्छेको आत्मा थियो। जुन बेला हामी घरमा थिएनौँ, कोही काला जादु आउने मान्छेले हाम्रो घरको मूल ढोकामा पूजा गरी त्यही केटी मान्छेको त्यो हड्डीको धुलो छरेको थियो। त्यसैले गर्दा त्यो केटी बारम्बार हाम्रो घरमा आई दुःख दिने गरेको थियो। अनि साथीको जिउमा पनि त्यही केटी चढेकोले गर्दा उसको जिउ एकदमै भारी भएको, बिरामी भएको भन्न थाल्यो। त्यसपछि त्यो जान्ने मान्छेले घरको माथिदेखि तलसम्म हुँदै मूल ढोकासम्म पूजा गर्न थाल्यो। पूजा गरिसकेपछि जान्ने मान्छेले भन्नुभयो कि मैले यो आत्मालाई यहाँबाट भगाई त्यही चिहान डाँडामा भगाइसकेँ, अब यहाँ केही पनि हुँदैन, यो भाइलाई पनि अब केही दिनपछि सन्चो हुन्छ भन्दै जान्ने आफ्नो घरतिर लाग्नुभयो। त्यति बेला रात छिपिसकेको थियो। त्यो जान्ने त यति भनिसकेपछि त्यस्तो राति पनि आफ्नो बाटो लाग्न थाल्यो। हामीलाई त एकदमै अचम्म लागिरहेको थियो। जुन ठाउँमा भूत प्रेतले तर्साउँथ्यो त्यही ठाउँ हुँदै त्यो जान्ने एक्लै गएको देखि सबैजनालाई अचम्म लागिरहेको थियो। सायद त्यो जान्नेसँग आफूसँग शक्ति नभएको भए त त्यो जान्नेलाई पनि डर लाग्थ्यो होला। यस्तै 2 दिनपछि साथी पनि सामान्य हुन थाल्यो। बिरामी भएको साथी पनि निको हुन थाल्यो। त्यसपछि हामीले सल्लाह गर्न थाल्यौँ कि अब यहाँ बस्नु हुँदैन, यो घरमा शान्ति भए पनि यहाँ बस्नु ठिक छैन, पछि पनि जे पनि हुन सक्छ, किन भन्दा काला जादु गर्ने मान्छेले त पछि पनि हामीलाई जे पनि गर्न सक्छ भन्दै हामीले त्यो ठाउँ छोड्ने सोच्यौँ। हामीले त्यो घर छोडिसकेपछि अन्तै बस्न थाल्यौँ। त्यसपछि हामीसँग त्यस्तो घटना त कहिले पनि भएन। यो घटना घटेको पनि केही वर्ष भइसकेको छ, तैपनि आजसम्म पनि यो घटना सम्झँदा निकै डर लाग्ने गर्दछ। यही घटनाले थाहा भयो कि भूत प्रेत काला जादु भन्ने साँच्चीकै हुने गर्दछ। अब अर्को घटना। नमस्ते, म मनिल तामाङ, म मुगुबाट, हाल म मलेसियामा छु। क्रिपिटेल्सको घटना मैले धेरै सुनेको छु, त्यसैले गर्दा मलाई पनि मेरो बाजेले भन्नुभएको सत्य घटना लेखेर पठाउन मन लाग्यो, जुन घटना धेरै वर्ष अगाडिको हो। बाजे नै त्यति बेला यस्तै 18-19 वर्षको हुनुहुन्थ्यो यो घटना घटेको बेला। ठ्याक्कै चाहिँ थाहा भएन कति वर्षको हो। जे होस् बाजे अहिले यहाँ हुनुहुन्न, बाजे बित्नु भइसक्यो। म नै अहिले 25 वर्षको भइसके। बाजेले हामीलाई यो घटना सानो छँदा सुनाउनु भएको थियो। अब हामी सबैले आफै अन्दाज लगाउन सक्छौँ कि यो घटना कति वर्षको होला। जे होस् जे भए पनि धेरै वर्ष अगाडिको हो। म सुनाउँछु अब यो सत्य घटना, अन्तिमसम्म सुनिदिनु होला। हामी त्यति बेला सानो छँदा अहिले जस्तो मोबाइलको समय नै थिएन। त्यति बेला सबैजना भेट्दा सबैजना गफ गर्दै समय बित्थ्यो भने सानो मान्छेहरू चाहिँ सबैजना खेल्दै समय बित्थ्यो। साँझ पर्न लागेको हुँदा त्यति बेला हामी सबैजना घरमा छिर्यौँ। त्यति बेला हामी सबैजना बाजेको घरमा थियौँ। सबैजना गफ गर्दै गर्दा अचानक बाजेले भूतप्रेत आत्माको कुरा निकाल्नुभयो। त्यसपछि बाजेले आफैसँग घटेको घटना पनि सुनाउँछु भन्नुभयो। अब म सुनाउँछु उहाँकै शब्द अनुसारमा यो सत्य घटना। हुन त यो घटना यहाँ भएको प्राय सबैलाई थाहा छ, नातिहरूलाई चाहिँ थाहा छैन होला। अब सबैजना ठुलो पनि भइसकेका छौँ। अब यो सत्य डरलाग्दो घटना सुनाउँदा केही फरक पर्दैन होला। जे होस् नआत्तिनु, हामी यहाँ छौँ। जे होस् घटना अलि डरलाग्दै छ।
अब म सुनाउँछु है त यो डरलाग्दो घटना। त्यति बेला म यस्तै 18 वर्षको थिएँ अनि भाइ चाहिँ 16 वर्षको थियो। हामी बाबा आमासँग यहीँ मुगुकै गाउँमा बस्थ्यौँ। त्यति बेला अहिले जस्तो मुगु थिएन। घरमै बसी घरकै काम गरी हाम्रो दिन बित्थ्यो। समय त्यसै नै चल्दै थियो। हामीसँग कहिले पनि त्यस्तो डरलाग्दो घटना त घटेन। गाउँमा यताउता यस्तै डरलाग्दो घटना घटेको त सुन्नमा आउँथ्यो, तैपनि आफूसँग त्यस्तो कहिले पनि नघटेकोले गर्दा हामीलाई खासै वास्ता चाहिँ लाग्दैन थियो। एक दिन चाहिँ के भयो भन्दा हामी सबैजना खाना खाई सुतिसकेका थियौँ। सुतिरहेको बेला अचानक घरको आँगनमा कोही हिँडेको वा के चलाएको जस्तो आवाज आउन थाल्यो। अब त्यो आवाज आइसकेपछि पहिला चाहिँ बाबा उठ्नुभयो। बाबाले को हो भन्दै आवाज लगाउनु भयो। त्यसरी आवाज लगाउँदा पनि बाहिर कोही कसैले पनि बोलेनछ। त्यसपछि आमालाई उठाउनु भयो। आमाले पनि चनाखो भई त्यो आवाजलाई सुन्दै गर्दा आँगनमा कोही केही चलाएको वा हिँडेको जस्तो आवाज सुन्नुभयो। आमाले पनि आवाज लगाइसकेपछि अब हामी दुवैजना दाजुभाइ पनि उठ्यौँ। हामी उठिसकेपछि हामीले पनि त्यो आवाज सुन्यौँ। आँगनमा कोही चलेको वा हिँडेको जस्तो केही आवाज, ठ्याक्कै त्यो ठम्याउन चाहिँ नसक्ने, त्यो आवाज कस्तो थियो भन्नै नसक्ने, जे होस् केही चलेको जस्तो आवाज थियो। हामी दुवैजना जब उठ्यौँ हामीले पनि त्यो आवाज सुन्यौँ। बाबालाई सोद्धा बाबाले केही पनि जवाफ नै दिनु भएन। बाबा जुरुक्क उठ्नुभयो। त्यसपछि मूल ढोका खोली बाहिर यसो गई हेर्नुभयो। त्यहाँ त कोही पनि देख्नु भएनछ। टाढा टाढासम्म पनि कोही थिएन, न त छतमा को थियो। त्यसपछि बाबा घरमा छिर्नुभयो। त्यति बेला हाम्रो घर चाहिँ अलि छिमेकी घरभन्दा अलि टाढा थियो। नजिक नजिक त्यस्तो घर चाहिँ थिएन अनि घर यताउति चाहिँ झाडी नै झाडी थियो। जब बाबा घरमा आउनुभयो हामीले सोद्धा बाहिर त कोही पनि छैन, बिरालो हुन सक्छ भन्दै सुतौँ भन्दै अब हामी सबैजना एकछिन गफ गरिसकेपछि हामी सबैजना सुत्यौँ। सुतिरहेको बेला अचानक म एउटा आवाजले बिउजेँ। त्यो आवाज चाहिँ छतमा कोही हिँडेको आवाज थियो। त्यो आवाज आउने बित्तिकै मैले बाबालाई उठाएँ। सबैजना उठिसकेपछि हामीले छतमा कोही हिँडेको थाहा पायौँ। त्यो आवाज हामीले सुनिरहेका थियौँ। त्यो जो कोही भए पनि त्यो हिँड्ने मान्छे चाहिँ कहिले छतको यता हिँड्थ्यो भने कहिले उता, जस्ता पाता भएकोले गर्दा स्पष्ट हामीले सुनिरहेका थियौँ। एकदमै ठुलो आवाज आइरहेको थियो। त्यसपछि बाबा छिटछिटो बाहिर जानुभयो। बाहिर गई यसो हेर्दा त्यहाँ छतमा त कोही पनि देख्नु भएनछ। त्यसपछि घरको पछाडि गई पनि हेर्नुभयो, यताउति हेर्नुभयो। त्यहाँ यताउति हेर्दा कोही पनि नदेखेपछि बाबालाई एकदमै अचम्म लागेछ। हामी पनि त्यति बेला बाहिर निस्किसकेका थियौँ। हामी पनि यताउति हेर्न थाल्यौँ। कोही पनि नदेखेपछि हामी सबैजना अचम्म हुँदै बस्यौँ। एक अर्कालाई केही भन्नै सकेनौँ। त्यो छतमा भएको मान्छे एकैचोटि हामफाली कहीँ जानै सक्दैन थियो, किन भन्दा हामीले यताउति सबै हेरिसकेका थियौँ। टाढा टाढासम्म पनि अलिकति घर नभएकोले गर्दा त्यो मान्छे दौडिएको त स्पष्ट हामीले देख्न सक्छौँ। झाडीमा पनि लुक्नै सक्दैन थियो, किन भन्दा झाडीमा पनि हामीले सबै खोजेका थियौँ। अघिसम्म छतमा हिँडिरहेको मान्छे बाहिर गई हेर्दा एकैचोटि बिलाएको देखि त अब हामी सबैलाई अचम्म लागिरहेको थियो। हामी एक अर्कालाई केही पनि भन्नै सकिरहेका थिएनौँ। त्यसपछि चुपचाप भई हामी घरमा छिर्यौँ। त्यसपछि त हामी कोही पनि सुत्नै सकेनौँ। हामी त्यही आवाजलाई पर्खिरहेका थियौँ। कति बेला त्यो आवाज आउँछ, बाहिर गई त्यो मान्छेलाई समात्छु भन्दै हामी सोचिरहेका थियौँ। न त आँगनमा हिँडेको आवाज आउँछ, न त छतमा नै हिँडेको आवाज आउँछ। सबैजना एक ठाउँमा बसी केही पनि नबोलिकन हामी बसिरहेका थियौँ। सोच्दा सोच्दै बिहान भएछ। भाले बासेको पनि आवाज आयो। त्यसपछि हामी उठी आफ्नो कामतिर लाग्यौँ। त्यो दिन काम गर्दा गर्दै यत्तिकै बित्यो। बाबाले पनि छिमेकीहरूसँग त्यो घटना सम्बन्धी सोद्धा कोही कसैलाई पनि केही पनि थाहा नभएको भन्नुभएछ। त्यसपछि हामीले पनि त्यो समयमा कोही जनावर आएको होला भन्दै त्यो घटनालाई हामीले बिर्सिदियौँ। यस्तै एक हप्ता बितिसकेको थियो। हामीले त्यो घटना पनि भुलिसकेका थियौँ।
हामी रातिको खाना खाई सबैजना सुतिसकेका थियौँ। सुतिरहेको बेला अचानक बाबाले एउटा आवाज सुन्नुभयो। त्यो आवाज त्यही आँगनमा कोही मान्छे हिँडेको जस्तो आवाज सुन्नुभएछ। अनि एकछिनमा फेरि त्यो आवाजसँगै छतमा कोही हिँडेको पनि आवाज सुन्नुभएछ। एकैचोटि दुईटा आवाज सुनिसकेपछि बाबा झस्याङ्ग भई बिउजनु भएछ। बाबा बिउजिसकेपछि आमा पनि बिउजनु भयो। त्यसपछि हामीलाई पनि बोलाउनु भयो। हामी पनि बिउजियौँ। हामी सबैजनाले त्यो आवाज एकैचोटि सुनिरहेका थियौँ। छतमा पनि कोही हिँडिरहेको आवाज थियो भने आँगनमा पनि कोही हिँडिरहेको थियो। त्यति बेला हामी सबैजना आत्तिसकेका थियौँ। हामीले घरैबाट आवाज लगायौँ, बाहिर को छ, को छ त्यहाँ भन्दै हामीले आवाज लगाउँदा पनि त्यहाँ बाहिरबाट कसैले केही पनि बोलेन। त्यही आवाज हिँडेको आवाज आउँदै थियो। अचानक त्यो आवाज नै आउन बन्द भयो। त्यो आवाज आउन बन्द भएको लगत्तै छतबाट केही भारी चिज ड्याममा खसेको आवाज आयो। त्यो आवाज आएको लगत्तै कोही कसैले भुइँमा केही काठ जस्तो घिसार्दै हिँडेको आवाज पो आउन थाल्यो। अब त्यो काठ घिसार्दै गरेको आवाज हाम्रो मूल ढोकातिर आउँदै गरेको हो कि जस्तो लाग्न थाल्यो। हामी सबैजनालाई एकदमै डर लागिसकेको थियो। त्यसपछि अचानक हाम्रो ढोकामा कोही कसैले काठले बेसरी हानेको ड्याममा आवाज आयो। त्यो आवाज आइसकेपछि हामी सबैजना तर्सियौँ। अचानक त्यस्तो आवाज आइसकेपछि आमा एकदमै आत्तिनुभयो। आमा त रुन थाल्नुभयो। हामी पनि आत्तिसकेका थियौँ। पसिनै पसिना आउन थालिसकेको थियो। घरैबाट हामी चिच्याउन थाल्यौँ, को हो को हो भन्दै। अचानक त्यो आवाज नै आउन बन्द भयो। एकछिनपछि आवाज आउन बन्द भइसकेपछि हामी सबैजना बाहिर निस्की यसो यताउति हेर्न गयौँ। त्यहाँ कोही पनि थिएन। काठ घिसारेको डाम पनि थिएन। सबैजनालाई एकदमै डर लाग्न थालिसकेको थियो। होइन, यो हाम्रो घरमा के हुँदैछ भन्दै हामीले सोच्न थाल्यौँ। सबैजना घरमा छिर्यौँ। हामी सुत्नै सकेनौँ। भोलिपल्ट बिहानै हामीले छिमेकीलाई यो सबै घटना सुनायौँ। छिमेकीले पनि कोही कसैले केही पनि नदेखेको वा केही पनि नसुनेको भन्न थाल्यो। त्यसपछि समय यत्तिकै बित्यो। 2 दिनसम्म त केही पनि भएन। अचानक 2 दिनपछि बाबाको घरमा काम परेको हुँदा बाबा अनि आमा जानुपर्ने भयो। हामी चाहिँ घरमै बस्नुपर्ने भयो। हामीलाई घरमा बस्ने आँट नै थिएन। एकदमै डर लागेको हुँदा हामी पनि जान्छौँ भन्यौँ। त्यसपछि हामी सबैजना बाबाको घरमा गयौँ। त्यति बेला घरमा कोही पनि थिएन। घरको तालचा लगाइसकेपछि हामी बाबाको घरतिर लाग्यौँ। त्यहाँ 2 दिन बसिसकेपछि राति हामी फर्कियौँ। फर्किसकेपछि हामीले जे देख्यौँ त्यो त हामीले जिन्दगीमा कहिले पनि देखेका थिएनौँ वा भोगेका थिएनौँ। जब हामी घरको आँगनमा पुग्यौँ, हामीले जे देख्यौँ त्यो देखि त हामीलाई एकदमै डर लागिसकेको थियो। हामीले देख्यौँ कि घरको आँगनको सामान यताउति फालेको थियो अनि घरको आँगनको भुइँमा पनि के घिसारेको जस्तो डाम थियो। त्यसपछि जब हामीले ढोका खोली हामी घरमा छिर्यौँ, त्यो देखि त हामी सबैजनाको होस नै उड्यो। हामीले देख्यौँ कि सामान सबै यताउति फालेको थियो। हामी कोही कसैले केही सोच्नै सकेनौँ, किन भन्दा मूल ढोकामा तालचा लगाएको थियो, झ्यालमा पनि चुको लगाएको थियो। त्यस्तो अवस्थामा त कोही पनि घरमा छिर्नै सक्दैन थियो। न त तालचा फुटेको अवस्थामा थियो, न त झ्याल नै। पहिला हामीले जसरी छोडेर गएका थियौँ त्यस्तै अवस्थामा थियो। घरको सामान चाहिँ यताउति फालेको देखि हामी सबैजनालाई डर लागिसकेको थियो। त्यति बेला रात छिपिसकेको थियो। एकदमै सुनसान भइसकेको थियो। त्यहाँ भएको छरछिमेकी पनि सबै सुतिसकेका थिए। तैपनि बाबाले छरछिमेकीकोमा गई मद्दत माग्नुभयो। जब घर नजिकै भएको छिमेकी हाम्रो घरमा आउनुभयो, घरको अवस्थादेखि सबैजनालाई अचम्म लागेछ। कोही कसैले पनि केही बोल्न सकेन। एकजनाले चाहिँ भन्नुभयो कि पक्कै पनि यो भूतप्रेत आत्मा पसेको हुन सक्छ, नभए त घरको ढोका नै नखोलिकन कोही पनि यसरी घरमा छिरी सामान त यताउति फाल्ने गर्नै सक्दैन, यो भूतप्रेत आत्माकै काम हुन सक्छ भन्नुभयो। अब हामी सबैलाई त्यही लाग्न थाल्यो कि यो घरमा भूतप्रेत आत्माको बास छ, किन भन्दा कोही कसैले ढोका नै नखोलिकन घरमा छिरी सामान यताउति चलाउने त्यस्तो त हुनै सक्दैन थियो। त्यसपछि भोलि जान्ने मान्छे ल्याउनु पर्छ भन्दै सल्लाह हुन थाल्यो।
त्यो रात हामी यत्तिकै नसुतिकन बसिरहेका थियौँ। त्यति बेला त त्यस्तो घटना केही पनि भएन। भोलिपल्ट दिउँसो जान्ने मान्छे बोलाइयो। त्यो जान्ने मान्छे चाहिँ हाम्रै गाउँको थियो। जब त्यो जान्ने मान्छे हाम्रो घरमा आउनुभयो, उहाँले भन्नुभयो कि यो घरमा त कोही कसैले भूत पठाएको छ। त्यो भूत पठाउने मान्छे चाहिँ यही बाटो हिँड्दै गर्दा त्यो मान्छेले यहाँ त्यो चामल फालिदिएको थियो, जसको घरमा चाहिँ भूतले सताएको थियो। त्यही भूत आज यो घरमा पठाइदिएको छ भन्दै काम्न थाल्यो। जान्नेले त्यस्तो भनेको सुनिसकेपछि आमालाई पनि याद आएछ कि बिहानै सबेरै आमा कुचो लगाउँदै गर्दा आमाले आँगनमा रातो चामल छर्केको देख्नुभएछ। त्यति बेला केही पनि नसोचिकन त्यो चामललाई बराली एक ठाउँमा राखी फालिदिनु भएछ। जान्नेले भन्नुभयो कि यदि त्यही बेला त्यो चामललाई जलाई खोलामा फालेको भए त्यो भूत यहाँ बस्दैन थियो। तपाईँले त्यस्तो गर्नु भएन, त्यसैले गर्दा त्यो भूत अहिलेसम्म पनि यही घरमा बसिरहेको छ। त्यसपछि जान्नेले हाम्रो घरको कुना काप्चामा पूजा गर्दै के के बोल्न थाल्नुभयो। हामी सबैजना हेर्दै थियौँ। जिन्दगीमा पहिलोचोटि हामीले त्यस्तो अनौठो चिज देखेका थियौँ। जब जान्नेले के के मन्त्र बोल्दै, के के पढ्दै, के के गर्दै हुनुहुन्थ्यो, त्यति बेला त्यही आँगनमा कोही मान्छे कुचो बरालेको जस्तो आवाज आउने अनि कहिले छतमा हिँडेको जस्तो आवाज आउन थालेको थियो। त्यस्तो आवाज सुनि त झनै हामीलाई डर लाग्न थाल्यो। जान्नेले दिउँसोदेखि पूजा गर्नुभएको थियो। अब त साँझ पर्न थालिसकेको थियो। त्यसपछि अचानक जान्नेले हाम्रो मूल ढोका खोली हाम्रो आँगनतिर जानुभयो। आँगनतिर गइसकेपछि उहाँले खाल्डो खन्दै बत्ती बाल्दै त्यहाँ रातो धागो गाड्नुभयो अनि भन्नुभयो कि अब त यहाँबाट जान्छस् कि जाँदैनस्? जाँदैनस् भने म फेरि तँलाई सजाय दिन्छु, योभन्दा एकदमै ठुलो सजाय, एकदमै तडपाउने छु तँलाई। जान्नेले त्यस्तो भनिसकेपछि अचानक बाबा त एकदमै काम्नुभयो। बाबा काम्दै यस्तो भनेको सुनि त हामी सबैजना छक्क पर्न थाल्यौँ। म जान्छु, अब म यहाँबाट जान्छु, मलाई केही पनि नगर्नुहोस्, म यहाँ मान्छे खान आएको थिएँ, अब त म केही पनि खाँदिनँ, म यहाँबाट गइहाल्छु। यस्तो भनिसकेपछि बाबाको जिउमा जान्नेले चामल छर्किनु भयो। त्यसपछि अचानक बाबा भुइँमा लड्नुभयो। एकछिनपछि होसमा आइसकेपछि मलाई के भएको थियो यस्तो भन्दै उठ्नुभयो। यो सुनि त हामी सबैलाई एकदमै अचम्म लाग्यो, किन भन्दा बाबालाई त केही पनि होस नै थिएन। त्यसपछि बल्ल हामीलाई थाहा भयो कि बाबाको जिउमा त त्यही भूत चढेको थियो। जान्नेले पूजा गर्दै भूत भगाइसकेपछि त्यो समयदेखि त्यहाँ त्यस्तो तर्साउने, त्यस्तो डरलाग्दो घटना केही पनि भएन। जान्नेले भन्नुभएको थियो कि यदि बाजेहरूले समयमै जान्नेलाई नबोलाएको भए त्यो घरको मान्छेलाई एक एक गर्दै त्यो भूतले खान्थ्यो। धन्न बाजेहरूले जान्नेलाई समयमै बोलाउनु भएछ, नभए त त्यति बेला जे पनि हुन सक्थ्यो। बाजेले हामीलाई त्यति बेला यो घटना सुनाउँदा निकै डर लागेको थियो। हुन त अहिलेसम्म हामीसँग त्यस्तो घटना घटेको छैन, तैपनि मलाई चाहिँ भूत प्रेत आत्मामा एकदमै विश्वास लाग्छ। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। हामी मध्ये धेरैजनाले भूत प्रेत काला जादुमा विश्वास गर्दैनन्, सबैले मजाकमै लिने गर्दछ। यथार्थ के हो भन्दा यस्ता भूत प्रेत काला जादु साँच्चीकै हुने गर्दछ। आज मैले एउटा घटना लेखेर पठाएको छु, जुन घटनाले तपाईले थाहा पाउनुहुन्छ कि भूत प्रेत काला जादु साँच्चीकै हुने गर्दछ। यो घटना कसैको पनि नभइकन आफ्नै काकाको घटना हो। मैले आफ्नो लगायत कसैको पनि नाम ठेगाना खोलाउन चाहिन। घटना यस्तै धेरै वर्ष अगाडिको हो, जुन बेला म स्कुल पढ्दै थिएँ होला, 2065 सालको। हामी बस्ने गाउँमा प्राय सबैलाई बोक्सीले दुःख दिने गर्दथ्यो। हामीलाई पनि बोक्सीले दुःख दिएको धेरै वर्ष अगाडिदेखि हो। मलाई याद छ, जुन बेला म सानो थिएँ, हाम्रो घरमा पैसा आउने बाटो भनेकै होटेल थियो। बाबा आमा होटेल चलाउनुहुन्थ्यो। त्यही होटेलको पैसाले घर चल्थ्यो अनि हाम्रो पढाइ खर्च। म सानो हुँदा मलाई याद छ, हाम्रो होटेल एकदमै चल्ने गर्थ्यो। धेरै मान्छे आउने जाने गर्थ्यो। एक्कासी मान्छे त आउनै छोडिदियो, किन भन्दा खाना अनि रक्सीमा नराम्रो गन्ध आउन थाल्यो।
एक्कासी त्यस्तो भएको हुँदा आमा बाबा निकै अचम्म मान्नुभयो। बुवा आमाले खाना बनाउने तरिका त त्यही थियो, तैपनि एक्कासी त्यस्तो गन्ध कसरी आउन सक्छ भनी सोचमा पर्नुभएछ। एक्कासी ग्राहक आउन छोडिदिँदा घरको आर्थिक स्थिति एकदमै नाजुक हुन थालेछ। योदेखि आमा बाबालाई अलि चिन्ता लाग्न थालेछ। त्यही भएर आमा बाबाले अब के गर्ने होला भनी सोच्न थाल्नुभएछ। त्यही बेला काकाले एकजना जान्नेलाई चिन्नुभएछ। उहाँ चाहिँ काठमाडौँबाट रहेछ। हाम्रो गाउँबाट काठमाडौँसम्म जान त्यति टाढा थिएन। बाबा अनि काका दुवैजना काठमाडौँ जानुभयो। काठमाडौँमा त्यही जान्नेलाई भेट्न जानुभयो। त्यहाँ गई त्यो जान्नेलाई भेट्दा त्यो जान्नेले सबै हेरिसके पछाडि भन्नुभयो कि तपाईँको घरमा त बोक्सीले बिगारिएको छ। बाबालाई चाहिँ पहिले शङ्का लागेको रहेछ कि उहाँको घरमा कोही कसैले बिगारेको छ भनी। किन भन्दा एक्कासी खानामा त्यस्तो गन्ध कहिले पनि आउँदैन थियो। पछि जान्नेको अनुसार थाहा भयो कि उहाँको घरमा कोही छरछिमेकीले बिगार गरिदिएको रहेछ। पछि जान्नेले भन्नुभएछ कि तपाईँको घरमा आई काम गर्नुपर्छ अनि बल्ल ठिक हुन्छ। त्यही दिन सबैजना हाम्रो घरमा आउनुभयो। साँझबाट काम सुरु गर्नुभएको, अब त काम गर्दा गर्दै राति पो हुन थाल्यो। हामी सबैजनाले आफ्नै आँखाबाट देखिरहेका थियौँ कि त्यो जान्ने अनि त्यो बोक्सीको झगडा पर्दै थियो। त्यो जान्ने कामदै भित्तामा चामलले हान्नुहुन्थ्यो। के के बोल्दै भित्तामा चामलले हान्दा त्यो चामल भित्तामा गई ठोकिँदा आगो बल्थ्यो। हामी सबैले आफ्नै आँखाले देखिरहेका थियौँ। हामी सबै जिल्ल परिरहेका थियौँ। म त्यो बेला सानो भए तापनि म बुझ्ने भइसकेको थिएँ। आफ्नै आँखाले यो सबै देखिरहँदा मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। त्यो कोठाको माहौल एकदमै अचम्मको थियो अनि साथसाथै डरलाग्दो पनि थियो। त्यो जान्नेले घरि चिच्याउने, घरि काम्ने अनि यताको भित्तामा चामल हान्ने, उताको भित्तामा चामल हान्ने, यता जाने उता जाने गर्दा गर्दै धेरै घन्टा भइसकेको थियो। यहाँबाट हामीले थाहा पायौँ कि त्यो बोक्सी त एकदमै शक्तिशाली बोक्सी थियो। जान्ने पनि एकदमै शक्तिशाली भएको हुनाले त्यो बोक्सीसँग त्यसरी झगडा गर्न सकेको रहेछ। मैले भित्ताको घडी हेरेको थिएँ। त्यो बेला 1 बजिसकेको थियो। एक्कासी त्यो जान्ने बेसरी काम्न थाल्यो। बेसरी कामी यसो हामीतिर फर्कँदा त हामी त सबैजना तर्सियौँ। हामीले देख्यौँ कि त्यो जान्नेको त रूप नै परिवर्तन भएछ। पहिला अर्कै थियो, अहिले अर्कै भएछ। जिब्रो एकदमै लामो, मुख एकदमै कालो अनि आँखा एकदमै सेतो। त्यो लामो जिब्रो निकाल्दै जान्ने काम्दै थियो। त्यहाँबाट थाहा भयो कि त्यो जान्नेको जिउमा त काली माता पो चढेछ। म पढ्ने विद्यालयमा सानोतिनो जादुगर आई जादु गरेको त मैले देखेको थिएँ। मलाई थाहा छ त्यो सबै झुटो हो, हातको सफाइ हो भनी। यहाँ त आफ्नै आँखाले एकजना मान्छेको मुखै परिवर्तन भई काली माताको मुख हुँदा अब यसलाई हामीले कसरी झुटो भन्न सकिन्छ? म लगायत हामी सबैजना जिल्ल पर्दै हेरिरहेका थियौँ कि एक्कासी त्यो काली माताले केही बोल्न थाल्नुभयो। जब त्यो जान्नेको मुखबाट केही शब्द निस्कियो, त्यो सुनेर त हामी सबैको होस नै उड्यो। त्यो जान्नेको मुखबाट त केटीको आवाज आउँदै थियो। त्यो केटीको आवाजले भन्दै थियो, भन बालक, के भयो, के समस्या भयो, के समस्या भई मलाई यहाँ बोलायो? जान्ने केटा भए तापनि एक्कासी केटीको आवाज सुनि त हामी सबैजना जिल्ल पर्यौँ। हामी त एकछिनसम्म त बोल्नै सकेनौँ। आँखामा विश्वास नै लागिरहेको थिएन। कानले जे सुनिरहेका थियौँ त्यो पनि विश्वास नै लागिरहेको थिएन। सत्य त्यही थियो, कालीमाता आई हामीसँग बोल्नु भएको थियो। एकछिनपछि बाबाले सबै घटना सुनाउनु भयो। बाबाले भन्नुभयो कि कालीमाता, हामीलाई माफ गरिदिनुहोस्, हामीले तपाईँलाई यहाँसम्म बोलायौँ, हामी एकदमै मर्कामा छौँ, हामीलाई मद्दत गरिदिनुहोस्। बाबाले यस्तो भनिसकेपछि त्यो जिउमा आएको कालीमाताले एकछिन पछाडि भुइँमा भएको सबै सामान लछार पछार गरी फाल्न थाल्यो। त्यस्तो गरेको केही छिनपछि त्यो जिउमा आएको कालीमाता त अब कालीमाता नभई अर्कोही हुन थाल्यो। हामीले जे देख्यौँ, हामीले आफ्ना आँखामा त विश्वास नै गर्न सकेनौँ। त्यो जान्नेको आँखा त एक्कासी एउटा आँखा डेढे पो हुन थाल्यो। जब त्यो जान्नेको मुखबाट केही शब्द निस्कियो, मैले ठ्याक्कै चिनिहालेँ। त्यो मान्छेले जसरी बोलेको थियो अनि उसको हावभाव अनि आँखा डेढे भएको, यो सबैले हामीले थाहा पायौँ कि त्यो हाम्रो छिमेकी थियो भनी। हामीलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। त्यो एकजना अन्टीको बुढा थियो। त्यो बुढाले अब माफी माग्दै थियो। माफी माग्दा माग्दै एक्कासी जान्नेको रूप नै परिवर्तन भयो। एक्कासी केटीको स्वर आयो। यो स्वर सुन्ने बित्तिकै सबैले चिनिहाले, त्यो त्यही अङ्कलको बुढी थियो। यहाँ यो घटना सुन्दै गर्ने कतिपयले त यो घटना झुटो होला, यो बनाएको घटना होला भन्नुहुन्छ होला। यथार्थ यो कुनै पनि बनाएको घटना होइन। यो हामीले आफ्नै आँखाले आफ्नै कानले सुनेको घटना हो। जबसम्म मानिसले आफ्नै आँखाले यस्तो घटना देख्दैनन्, प्रायले विश्वास नै गर्न खोज्दैनन्। हो, म मान्छु, हामीले आफ्नै आँखाले देखेका थियौँ, आफ्नै कानले सबै स्वर सुनेका थियौँ। हामीलाई पनि विश्वास लागिरहेको थिएन आफ्नो आँखा अनि कानमा। यथार्थ त्यही थियो, सबै घटना आफ्नै आँखा अगाडि घटिरहेको थियो। एक्कासी बाबालाई एकदमै रिस उठेछ। आफ्नै ठाउँको छिमेकीले आफ्नो घर बिगारेको देख्दा उहाँलाई निकै रिस उठेछ। एक्कासी बाबा आक्रोशमा आउनुभयो। उहाँले खुकुरी बोक्दै भन्नुभयो कि म सबै तिनीहरूलाई मारिदिन्छु भन्दै उहाँ उठ्नुभयो। सबैले समाते अनि सबैले भने कि यस्तो गर्नुहुन्न, यसो गर्दा आफै समस्यामा पर्न सक्छौँ, आफै जेल जानुपर्ने हुनसक्छ। किन भन्दा यो समस्याको कुनै पनि प्रमाण छैन, कानुनलाई पनि हामीले कुनै पनि प्रमाण देखाउन सक्दैनौँ अनि कसैले कसैलाई बोक्सी पनि भन्न मिल्दैन। त्यही भएर जस्तालाई त्यस्तै गरी हामीले बदला लिनुपर्छ। जान्नेको त्यस्तो कुरा सुनेपछि बाबा शान्त हुनुभयो अनि जान्नेले भन्नुभयो कि मैले तिनीहरूलाई ठिक पारिसकेँ, तिनीहरूले माफी पनि मागिसके, अब तपाईँहरूलाई दुःख दिँदैन भन्नुभयो। जान्नेले काम गरेको भोलिपल्टबाट सबै सामान्य हुन थाल्यो। खानामा त्यस्तो गन्ध आउन छोडिदियो। सबै सामान्य भए तापनि मान्छेहरूको सङ्ख्या पहिला जस्तो थिएन। किन भन्दा त्यो पहिला खानामा दुर्गन्ध आएको भएर मान्छेहरूले हाम्रो होटेलमा विश्वास गर्नै छोडिसकेका थिए। दिन सबै सामान्य चल्दै थियो, तैपनि बाबा आमालाई घर चलाउन अलि मुस्किल हुँदै थियो। किन भन्दा पहिला जस्तो ग्राहक नै थिएन। बाबाले भन्नुभयो कि अब हाम्रो होटेल त छँदैछ, अब अर्को पनि एउटा काम थप्नुपर्छ होला भन्दै सल्लाह गर्नुभयो। त्यसपछि बाबाले सोच्नुभयो कि मासु पसल राख्ने सोच्नुभयो। बाबाले कुखुराको मासु राख्ने सोच्नुभयो। बाबाले मासु पसल किन राख्ने सोच्नु भएको भन्दा हाम्रो ठाउँमा मासु किन्न जान अलि तल नै पुग्नु पर्थ्यो सबैजना। जब बाबाले मासु पसल हाल्नुभयो, सबैजना हाम्रो ठाउँको मान्छे हाम्रो घरमा मासु किन्न आउन थाले। हाम्रो ठाउँको मान्छे अब तल मासु किन्नै जान छोडिदिए। किन भन्दा सबैलाई सजिलो पनि भयो, एकदमै नजिक पनि भयो। त्यो तलको मासु पसल एक जमानामा एकदमै चल्ने मासु पसल थियो। एक्कासी हाम्रो घरमा मासु पसल हाल्दा त्यहाँको त्यो बिजनेस नै डामाडोल भएछ। बाबा आमाले मासु पसल हाल्नु भएको लगत्तै हाम्रो घरमा पहिलाभन्दा अलि बढी कमाइ हुन थालेछ। आफ्नो कमाइदेखि बाबा आमा निकै खुसी हुनुहुन्थ्यो। उता तलको मासु पसलको मान्छेलाई चाहिँ हामीदेखि निकै रिस उठेछ। जब म स्कुल जान त्यही बाटो जान्थेँ, त्यो मासु पसलको मान्छेले मलाई एकदमै घुरेर हेर्थ्यो। त्यो मासु पसलको मान्छे चाहिँ मधेसबाट थियो। त्यो मान्छे त्यहाँ बसेको अनि मासु पसल हालेको पनि धेरै वर्ष भइसकेको थियो। एक्कासी आफ्नो ग्राहक सबै हाम्रो पसलतिर गएकोदेखि उहाँलाई एकदमै रिस उठेछ। बाबा आमासँग पनि पहिला बाटोमा भेट्दा सधैँ बोल्नुहुन्थ्यो, अब त बाबा आमासँग पनि बोल्नै छोड्नु भएछ। बाबाले पनि वास्ता नगरी उहाँले पनि बोल्नै छोडिदिनु भएछ। अब त्यो तलको मासु पसलको मान्छे हामीसँग अब दुश्मनी पो गर्न थाल्यो। पछि सुन्नमा आयो कि त्यो तलको मासु पसलको मान्छेलाई त निकै घाटा भएछ। मासु नबिकेको भएर मासु कति त फाल्नुपर्ने अवस्थामा पनि पुगेको रहेछ। त्यो तलको मासु पसलको मान्छेले आफ्नो मासु पसललाई जसोतसो गरी घाटामै भए पनि चलाउँदै गयो। यता हाम्रो घरको मासु पसलमा चाहिँ नाफा नै नाफा हुँदै थियो, किन भन्दा हाम्रो ठाउँको सबै मान्छे हाम्रो घरमा मासु लिन आउँथे। त्यसरी मासु पसल चलेकोदेखि अब बाबाले अरू ठाउँबाट मासु ल्याउनुको साथै आफ्नो घरमा पनि कुखुरा पाल्न थाल्नुभयो। बाबा आमाले होटेलको काम अनि मासु पसलको काममा भ्याइ नभ्याइ भएपछि अब हामीले पनि सघाउन थाल्यौँ। हामी दुई दाजुभाइले कुखुरालाई हेर्न थाल्यौँ। कुखुराको खोर सफा गर्ने, कुखुरालाई दाना दिने लगायत सबै काम हामीले गर्थ्यौँ। यो समयको बीचमा बाबाले त्यही जान्नेसँग मन्त्र पनि सिक्नु भएको थियो। बाबाको अनुसार त्यो जान्नेसँग मन्त्र लिँदा धेरै दुःख भोग्नु परेको थियो। हामीलाई याद छ कि बाबा राति नसुतिकन घन्टौँ घन्टा कोठामा आफूले आफूलाई बन्द गरी एउटा कपीमा लेखेको मन्त्र जप्नुहुन्थ्यो अनि त्यो मन्त्रलाई एकदमै घोक्नुहुन्थ्यो। बाबाले आफ्नो कोठामा एउटा कपी राख्नुहुन्थ्यो अनि बाबाले भन्नुहुन्थ्यो कि यो कपी कहिले पनि नखोल अनि यसमा भएको कुरा कहिले पनि नपढ है हामीलाई भन्नुहुन्थ्यो। बाबाले भन्नुभएको अनुसार त्यो कपीमा यस्तो यस्तो मन्त्र लेखेको छ कि त्यो आम मान्छेले पढ्न पनि सक्दैन अनि घोक्न पनि सक्दैन। बाबाले भन्नुभएको थियो कि यदि कोही कसैले त्यो कपी खोली मन्त्र पढ्छ अनि उसले सबै मन्त्र पढ्न सकेन भने ऊ सधैँको लागि पागल हुनेछ। यो सुनि हामीलाई एकदमै डर लाग्थ्यो। त्यही भएर हामीले कहिले पनि त्यो कपीलाई छुँदैन थियौँ। बाबाले भन्नुभएको अनुसार त्यो कपीमा भएको मन्त्रलाई कण्ठ पार्नु बाहेक अरू पनि धेरै काम गर्नु पर्थ्यो। जस्तै हामीलाई याद छ, एक दिन बाबा राति चिहान डाँडामा जानुभएको थियो, त्यो पनि एक्लै। जान्नेले भन्नुभएको थियो कि तिमी चिहान डाँडामा जानुपर्ने हुन्छ एक्लै, अनि त्यहाँ मरेका मान्छे सबै उठेर आउनेछन्। यदि कोही कसैले तिमीलाई छुन खोजेमा तिमीले पढेको सबै मन्त्र तिमीले बोल्दै जानुपर्ने हुन्छ, कोही कसैले तिमीलाई छुन सक्दैनन्। बाबा चाहिँ पहिलादेखि नै कोही कसैसँग नडराउने खालको हुनुहुन्थ्यो। कोही कसैले केही भनेमा एकैचोटि आक्रोशमा आउने त्यस्तो खालको हुनुहुन्थ्यो। चिहान डाँडामा गई घर फर्कँदा बाबाले हामीलाई सबै घटना सुनाउनु भएको थियो। जब बाबा एक्लै चिहान डाँडामा जानुभयो, चिहान डाँडामा गई एक्लै बस्नुभएछ, आँखा चिम्म गरी पल्टी मारेर बस्नुभएछ। त्यो बेला वरिपरि सबै मरेका मान्छे जाग्दै आएछन्। बाबाले आँखा खोल्दा बाबा त्यस्तो नडराउने मान्छे पनि उहाँलाई पनि डर लागेछ। बाबाको त मुखमा भएको थुक नै डरले सुक्न थालेछ। बाबाले भन्नुभएको अनुसार बाबाको चारैतिर सबै मरेका मान्छे उठेर ट्वाल्ल पर्दै हेर्दै थियो। एकदमै अनौठो डरलाग्दो आवाज निकाल्दै। कसैको आँखा नै थिएन, कसैको मुख कुचेको, कोही चाहिँ माथिदेखि तलसम्म सेतो कपडामा, कपाल लामो अनि खुट्टा पनि पछाडि फर्केको। जसोतसो गरी बाबाले सिकेको मन्त्रले गर्दा बाबा सही सलामत घर फर्कनु भएछ। त्यही मन्त्र सिकेको हुनाले होला सायद हाम्रो घरमा पहिला जस्तो बिगाड चाहिँ भएन। बाबा अनि त्यो जान्ने मान्छे एकदमै मिल्नुहुन्थ्यो, हाम्रो घर आउँदै गर्नुहुन्थ्यो। त्यो तलको मान्छेको मासु पसल डामाडोल हुँदा उसले अब झनै हामीसँग रिसिबी गर्न थाल्यो। त्यो मान्छेको पसलको बाटो हिँड्दा त्यो मान्छेले जहिले पनि हामीलाई सुनाउँथ्यो, के के भन्दै सुनाउँथ्यो। बाबा आमा पनि जब त्यो पसलको मान्छेको बाटो हुँदै जान्थ्यो, त्यो मान्छेले के के भन्दै सुनाउँथ्यो। हुँदाहुँदै छरछिमेकीले पनि कुरा सुनाउन आउँथ्यो, त्यो मान्छेले यस्तो भन्थ्यो उस्तो भन्थ्यो भनेर। एक दिन बाबालाई निकै रिस उठेछ। बाबा उसको बाटो हिँड्दै थियो। जब त्यो मान्छेको अनि बाबाको मुख जुधेछ, त्यो मान्छेले भुइँमा थुक्दै के के भन्न थालेछ। हुन त बाबालाई अगाडिदेखि नै त्यो मान्छेदेखि एकदमै रिस उठ्दै थियो, जहिले बाटोमा गए कि के के भन्दै सुनाउँथ्यो। आज त मुखैमा अगाडि थुकेको देख्दा बाबा निकै आक्रोशमा आउनुभयो। बाबाले गई एक झापड हान्नुभएछ। बाबा अनि त्यो मासु पसलको मान्छेको झगडा परेछ। बाबा अलि आँतिलो भएको हुनाले बाबाले त्यो मासु पसलको मान्छेलाई लछाड पछाड गर्दै कुट्नु भएछ।
गाउँको सबै मान्छे आई छुटाउनु भएछ अनि आआफ्नो घर लाग्नु भएछ। त्यो दिनदेखि त्यो तलको मासु पसलको मान्छेले हामीलाई कहिले पनि हेरेन। उसले जब झगडा परेको थियो, एकजना गाउँको दाइलाई भनेको रहेछ, म यिनीहरूलाई बर्बाद पारी नै छाड्छु। त्यही झगडा भएको यस्तै एक हप्तापछि हाम्रो घरमा एकदमै अनौठो कुरा हुन थाल्यो। म एक दिन कुखुरा हेर्दै थिएँ कि सबै कुखुरा एक्कासी नुन खाएको जस्तो झुकिन पो थाल्यो। मजाले अन्डा दिने कुखुरा पनि अब अन्डै दिन छोडिदियो। सबै कुखुरा एकाएक बिरामी हुन थाले। बाबाले कति फुक्नुभयो तैपनि ठिक भएन। बाबा चाहिँ भर्खर भर्खरै सिकिराख्नु भएको हुनाले त्यति शक्तिशाली हुनुहुन्थेन। कसैसँग विद्या लिँदा एकैचोटि लिन सकिँदैन रहेछ, त्यसको पनि पाठ पाठ हुँदो रहेछ। बाबा चाहिँ भर्खर भर्खरै सिकिराख्नु भएको थियो। हुँदाहुँदै कुखुराको मासु पनि अब निलो हुन थाल्यो। त्यसपछि आफूले नसकी त्यो जान्ने मान्छेलाई बोलाउनु भयो। जब त्यो जान्ने मान्छे हाम्रो घरमा आउनुभयो अनि घरलाई हेर्नुभयो, त्यो मान्छेले भन्नुभयो कि यो सबैमा त्यही तलको मासु पसलको मान्छेको हात छ। हामीलाई चाहिँ शङ्का लागिरहेको थियो। बाबालाई चाहिँ पहिल्यै थाहा भइसकेको रहेछ कि यो सबैमा त्यही मासु पसलको मान्छेको हात छ भनी। त्यो जान्ने मान्छेले भन्नुभयो, त्यो तलको मासु पसलको मान्छेले तपाईहरूसँग बदला लिन तपाईहरूकै छिमेकीसँग बोक्सी सिकेको हो। तिनीहरू सबैजना मिली तपाईँको घरलाई बिगार्न खोज्दैछ। उहाँले भन्नुभयो कि यदि तिनीहरूको सङ्ख्या यसरी नै बढ्दै गयो भने पछि गएर म एक्लैले तिनीहरूलाई पन्छ्याउन गाह्रै हुन्छ। त्यसैले हामीले पनि हाम्रो सङ्ख्या बढाउनु पर्छ भन्नुभयो। त्यही बेला काकाले पनि ल हुन्छ, म पनि सिक्छु, मलाई पनि सिकाउनुहोस् भन्नुभयो। त्यो जान्ने मान्छेले हुँदैन भन्नुभयो। यो सबैले सिक्न सक्ने कुरा पनि होइन। यदि मन्त्र सबै पढ्न सकिएन भने पछि गएर जे पनि हुन सक्छ भन्नुभयो। काकाले ढिपी गर्दै हुन्छ, म गर्न सक्छु, गर्न सक्छु भन्नुभयो। त्यो जान्ने मान्छेले बाबालाई झैँ काकालाई पनि कपीमा सबै मन्त्र लेखिदिनु भयो अनि सबै कपी नै घोक्नु भन्नुभयो। बाबाले झैँ आफूले आफूलाई राति कोठामा बन्द गरी उहाँले पनि पढ्न थाल्नुभएछ। तर अभाग्यवश काकाले पढ्नै सक्नु भएन। काकाले पढ्न नसकेपछि काकाले बिचमै पढ्न छोडिदिनु भयो। जान्नेले यस्तो देखि एकदमै गाली गर्नुभयो अनि भन्नुभयो कि तल माथि भयो भने म जिम्मेवार हुने छैन है, मैले भनिसकेँ भन्नुभएछ। काकाले पनि बेवास्ता गर्नुभएछ। पछि यस्तै केही समय पछाडि काका मान्छे नै अर्कै हुनुभएछ। भर्याङमा घन्टौँ समय एक्लै बसिराख्ने अनि कोही आयो कोही आयो जस्तो भन्ने अनि बिरामी पनि हुन थाल्नुभएछ। समय समयमा ठिक हुने, फेरि पहिला जस्तो हुने, आफूले आफूलाई बोल्दै बस्ने, पागल हुनु भइसकेको थियो। यो सबैदेखि बाबाले जान्नेलाई बोलाउनु भयो। जान्नेले भन्नुभयो कि मैले पहिल्यै भनेको थिएँ, म अब केही पनि गर्न सक्दिनँ, कसैले पनि केही पनि गर्न सक्दैन। किन भन्दा यो मन्त्र पढ्नु, विद्या लिनु भनेको यो कुनै मजाक होइन, जो कोहीले पनि लिन सक्दैन। त्यही भएर मैले पहिल्यै भनेको थिएँ। जुन बेलादेखि काकाले त्यो किताब पढ्न छोड्नुभयो त्यस दिनदेखि काका पहिला जस्तो हुनु भएन। पछि पछि हाम्रो पसलमा पनि समस्या आउन थाल्यो, पहिला जस्तो हुन थाल्यो अनि जान्नेलाई बोलाउँदा ठिक हुने, फेरि पछि त्यस्तै हुने। यो सबैदेखि हामीलाई दिक्क लागिसकेको थियो। पछि थाहा भयो कि त्यो छिमेकीहरूले आफन्तलाई पनि सिकाई एकदमै शक्तिशाली भएका रहेछन्। त्यही भएर जान्नेले पनि अलि केही पनि गर्न नसकेको। यो सबैदेखि दिक्क मान्नुभयो बाबा। आफ्नो भाइको पनि त्यस्तो अवस्थादेखि झनै दिक्क लागेछ। यो सबै छोडी अब हामी काठमाडौँमा जानुपर्छ, यहाँ बस्यो भने यस्तै हुनेछ भन्नुभयो। केही समयपछि हामी सबैजना काठमाडौँमा आयौँ। काठमाडौँमा आएकोदेखि हामीलाई केही पनि समस्या भएको छैन। अहिले यता बाबाले मासु पसल हेर्नुहुन्छ भने आमाले लुगा पसल। हाम्रो जिन्दगी पहिलाभन्दा धेरै राम्रो भएको छ। अभाग्यवश काकाको स्थिति चाहिँ पहिला जस्तो थियो त्यस्तै भएछ। अनि यस्तै 5 वर्ष पछाडि काकाको क्यान्सर लागि मृत्यु भयो। यो घटनापछि मलाई भूत प्रेत अनि बोक्सीमा एकदमै विश्वास लागेको छ।